आमाका अन्तिम वाक्य। काजी भर्ती हिँडेको ठ्याक्कै 35 वर्षपछि अर्थात् विक्रम सम्वत 2049 को कार्तिक महिनाको एक बिहान सुभा गुरुङ सेनीले आफ्नो एकमात्र छोरो काजीलाई भनिन्, बाबु तिङ्गा तेङ्गेखी खनै आह्यालेक आता कम्की खन्नी ङ आतकी तो हो। बाबु, आज एक दिन त कतै नगए पनि हुन्न, भरे त फर्किने बेलासम्म त म रहन्न कि के हो? पदमबहादुरको स्वभाव बाल्यकालकै जस्तो एकसुरे छ भन्ने तिनलाई थाहा थियो। सुभा आज अन्तिम दिनमा आफ्नो छोराको काखमा बिताउन र उसैको काखमा इहलीला बिसाउन चाहन्थिन् सायद। उनी थला परेको पनि निकै दिन भइसकेको थियो। पदमबहादुर सधैँ कता कता हिँडिरहन्थे। आमाका लागि र परिवारका लागि कहिले समय छुट्याएनन्। आमाहरू त आमाहरू नै हुन्। आफ्नो सासले दिउन्जेल तिनका लागि सन्तानका इच्छाहरू नै आफ्ना इच्छा बनेर बस्छन्। अनि ती सधैँ आफ्ना सपनाहरूसँग सम्झौता गर्न वा इच्छाहरू लुकाउन बानी परेका हुन्छन्। यो कुनै उत्तर आधुनिक समाजका नारीवादीहरूको कुरा पनि होइन, बरु सामन्ती तथा कबिला समाजका परम्पराको कुरा हो। त्यही परम्परामा सुभा हुर्केकी र बढेकी थिइन्। पदमबहादुर त्यसै दिन बेसी सहर जाँदै थिए। पहिले नै तय भएको गेसोको कार्यक्रम थियो। उनले आमाका अन्तिम वचनहरू साँच्चै अन्तिम नै हुनेछन् भन्ने पनि सोचेनन्। निकै बिरामी परेपछि स्याङ्जाको त्यही घुमाउने घरको पालीबाट एक दिन आमालाई उनले रानी पौवाको त्यो घरमा ल्याएका थिए, जुन आजसम्मको उनको एकमात्र कमाइ थियो। अनेक उतार चढाव बेहोरेको उनको पारिवारिक जीवनका क्रममा बनाएको त्यस घरमा पनि प्राय पत्नी अर्थात् सुभाकी बुहारी बस्थिन्। ती वृद्धाको स्याहार गर्न एउटी पनातिनी अर्थात् छोरीपट्टिकी नातिनीकी छोरी बसेकी थिइन्। सुभाको कपालमा जुम्रा परेका थिए। कहिलेकाहीँ घरमा हुँदा पदमबहादुर पनि तिनका जुम्रा टिपिदिन्थे, तर तिनी कहिले पो घरमा हुन्थे र। त्यस दिन साँझमा घर फर्किँदा आमाको सास गइसकेको थियो अनि तिनै भनाइहरू नै आमाका अन्तिम वचनका रूपमा उनका कानमा आज पनि गुन्जिरहन्छन्। सुभा गुरुङ सेनीका दिनहरू वास्तवमा कहिले फिरेनन्। नेपालका गाउँघरमा एउटा उखान छ, छोरा छन् भने विधवाका पनि दिन फिर्छन्। उनी अघिल्लो लोग्नेबाट एउटी छोरी लिएर बिर्ता माइलासँग आएकी थिइन्। बिर्ता माइलाले पनि कुनै लाउरे सुख उनलाई दिन सकेनन्। नेपालका युवाहरूलाई युद्धका बेलामा खोजी खोजी लाने र युद्ध सकेपछि रित्तो हात फर्काउने ब्रिटिस साम्राज्यको परम्परा नै थियो। त्यस्तै गरी दोस्रो विश्वयुद्ध लडेपछि रित्तै फर्काइनेमा परेका थिए बिर्ता माइलो अर्थात् लसबहादुर गुरुङ पनि। काजीलाई थामचौरबाट अन्तिम हात हल्लाएर बिदा गर्दा सुभाका मनमा गर्व, आशा र सपनाको तोरीबारी धपक्क फुलेको थियो। जीवनका एक्लै बिताएका रातहरू, एक्लै सङ्घर्ष गरेर सन्तान हुर्काउँदाका असङ्ख्य मानसिक पीडाहरू, वरपर जोरीपारीका घोष नआउने आँखाहरू सबैको बदला अब काजी मलायाको लाउरे बनेर फर्केपछि लिन सकिने उनले ठानेकी थिइन्। कमसेकम अब गाउँलेका अगाडि शिर निहुरिने छैन, यसो ऋण पैँचो सजिलै पत्याउनेछन्। घरमा तरुनी छोरी भएका कुटुम्बहरू सहयोगी हुनेछन्। काजीका दिदीहरूको हात पनि राम्रैले थाम्न आउनेछन्। यस्तै सपना उनले काजीको पहिलो छुट्टीसम्म पनि साँचिरहिन्, तर पहिलो छुट्टीमा नै उनका आशाहरू केही ओसिए। भर्ती नजाँदै एकपटक काजीले आमालाई नै कान्जी हाउसमा थुनेका थिए। भएको के थियो भने उनले लसबहादुरकी पहिलेकी श्रीमतीतिरकी छोरीको बिहे आफ्नो दाईको अपाङ्गता भएको र लथेब्रो जस्तो छोरासँग गरिदिइन्। त्यति बेला काजी घरमा थिएनन्। उनी घर आउँदा कोसेली लिएर दिदी र भेना अर्थात् उनको सोल्टी घरमा आएका थिए। दिदीले उसँग रुँदै आफ्नो दुःख पोखिन् अनि उनले राति नै सोल्टीलाई घरबाट निकालिदिए अनि आमालाई भोलिपल्ट कान्जी हाउसमा थुनिदिए। पछि गाउँलेले आएर मात्र उनलाई छुटाएका थिए। यसरी सानैमा अलि जण्ड तर न्यायका पक्षमा उभिने बानी भएको काजी पछि गेसोको आन्दोलनमा लाग्यो र गोर्खाहरूको अधिकारका लागि विश्व प्रसिद्ध सङ्घर्ष सञ्चालनको नेतृत्व गर्यो। तर आमाले भने उसबाट खासै भरथेग पाइनन्। पहिलो छुट्टी अगाडिसम्म काजीले नियमित जसो चिठीपत्र पठायो। पत्रमा आमाका लागि केही न केही आश्वासन र सोधीखोजी अवश्य हुन्थ्यो, तर ऊ जब पहिलो छुट्टी आयो तब उसको जीवन सामान्य गृहस्थको जस्तो नभएर यायावरको जस्तो हुँदैछ भन्ने प्रस्टियो। उसले न आमालाई कुनै सुनका गहना ल्याइदियो, न मखमलको चोलो वा राम्रो क्रमु, न दिदीबहिनीले नै केही विदेशी कोसेली पाए। उसले ल्याएको अलिअलि पैसा पनि उसैको लागि खर्च भएर सकियो। गाउँमा कति कुटुम्बले छोरी दिन आए, तर काजीको मन त्यता कहिले लागेन। ऊ केही ऋण लिएर पल्टन फर्क्यो। पल्टन फर्केको छोराको नाममा आमाले कुटुम्बको सल्लाहमा एउटी कन्या आफै घर भित्र्याइन्, तर काजीले कहिले पनि ती कन्याका प्रति आसक्ति देखाएन। आखिरमा हार खाएर ती बुहारी बन्न आएकी कन्या पनि नजिकैको तन्नेरी शेरबहादुर गुरुङसँग पोइल गइन्। तिनै शेरबहादुरका बाबु लाहोर गएको बेला पारेर काजीका बाबु लसबहादुरले उनकी श्रीमती पत्याएका थिए, जसतर्फ एउटी छोरी छिन् लसबहादुरकी। यस्तो लाग्थ्यो कि शेरबहादुरले आफ्ना पिताका लागि बदला लिइरहेको थियो, तर काजीले पल्टनबाटै पत्र लेखेर आफ्ना तर्फबाट शेरबहादुरलाई मुक्त गरिदियो। यसरी पहिली बुहारी भित्र्याउँदा ठेस लागेको सुभाको जीवनमा उनको घर दैलो वा मेलापात गरिदिने वा उनलाई स्याहार गरिदिने बुहारी कहिल्यै आएनन्। उनको जीवन त्यही घुमाउने घरको पाली रुँगेर बित्यो। उनका छोरीहरू समेत कुनै लाउरेसँग परेनन्। उनी एक्ली र आफ्नै दुःखको साथी बनेर बुढ्यौलीतिर थन्किइन्। नोभेम्बर 2009 को एउटा चिसो दिनमा काठमाडौँको कान्तिपथमा रहेको एउटा रेस्टुरेन्टमा आमाका बारेमा कुरा गरिरहँदा पदमबहादुरको अनुहार र बोली केही ग्लानी वा पछुतोको रङले छोपेको अनुभव मैले गरिरहेको थिएँ। उनी भन्दै थिए, म पहिलेदेखि अलि फरक स्वभावको थिएँ। मलाई कहिल्यै एकै स्थानमा बसेर भाग्यको भर गर्न मन लागेन। पल्टन जानु पहिले पनि म गाउँका केही नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूका साथ लागेर पोखरातिर जाने वा गाउँतिर डुल्ने गरिरहन्थेँ। पछि पल्टन पुगेपछि पनि मेरो सङ्गत सार्जेन्टको तहका गोरासँग भयो। बियर खान पल्टनमा नै सिकियो। मेरो समय क्लबतिर बित्ने गर्थ्यो। मलाई आफूले पाउने तलब बचाउन मुस्किल पर्थ्यो। मैले कहिले पनि कुनै लाउरे बाकस घरमा ल्याइनँ अनि दोस्रो छुट्टीमा नै म सरासर घर जाने सोझो लाउरे बन्न छाडेँ। केही सामान भरियासँग पठाइदिएर काठमाडौँतिर जान्थेँ। कहिलेकाहीँ त बीपीलाई भेट्न भनेर बनारसतिर पनि पुगिहाल्थेँ। रिडन्डेन्सीमा परेर 10 वर्षमा नै रिटायर्ड हुनुपर्दा म भित्र झन् धेरै विचार अस्रल्ल भएर आए। मैले जम्मा 3500 रुपियाँ बुझेको थिएँ पक्ली हावामा। पहिलो साता पतिया गर्नमा बित्यो अनि एक महिना त हामी त्यहीँ राजनीतिक तालिम लिएर बस्यौँ। पेन्सन थियो जम्मा 41 रुपियाँ। बानी बिग्रिसकेको थियो। बियर खाने र मोज मस्ती पनि गर्नुपर्ने। मलाई फेरि फर्केर गाउँको खेतीपाती हलो जुवामा लाग्न पटक्कै मन लागेन। अध्ययन तालिम वा जागिरका लागि अब उमेर रहेन अनि बानी पनि पल्टनमा बसेर गरिएका कामका लागि मात्रै फिट हुने खालको थियो। सरकारी जागिरमा जान वा भारतीय सहरमा पसेर गार्ड बन्न पनि मलाई मन परेन। म केही समय काठमाडौँतिर बरालिएँ अनि अरू दुईजना साथीसँग मिलेर भैरहवामा कपडा पसल खोलियो। अब किसानको पृष्ठभूमिको लाउरेलाई व्यापारको बारेमा ज्ञान हुने कुरै भएन। दिनभर व्यापार गरेर आएको पैसा बेलुका भट्टीमा पसेर सकिन्थ्यो। 2 वर्षमा त हाम्रो लिने ठाउँ रहेन, तिर्ने साउ मात्र बाँकी रहे। कपडा साउ, घर बेती, रासन पानी सबैतिर तिर्न मात्र बाँकी। त्यही व्यापारका क्रममा पदमबहादुरको भेट पोखरामा त्यति बेलाकी नामी कलाकार बोलमाया गुरुङसँग भयो। तिनी भर्खर हाई स्कुलको पढाइ सकेर बसेकी थिइन्। तिनको पछि लाग्ने पोखरामा अनेक थिए। पदमबहादुर तिनको कला र रूप देखेर आकर्षित भए। उनले त बोलमायालाई पाउन आफ्नो चर्चा नै चल्ने गरी पोखरामा एउटा पार्टी दिए। अनि बोलमायालाई लाग्यो यो पैसावाला लाउरे छाड्नुहुन्न। दुवैको कुरा मिल्यो, तर व्यापारको खस्ता हालले पछि यति बेहाल बनाए कि पहिलो सन्तानका रूपमा छोरो जन्मेको 13 दिनमा नै तिनीहरूले भैरवाबाट झन्डै भागेर काठमाडौँ जानु परेको थियो। यता ती बोलमाया पनि सहरमा बढे हुर्केकी थिइन् अनि तिनले कुँडुले गाउँमा गएर बुहारी भएर घर खाने सम्भावना थिएन। परिणाम के भयो भने काठमाडौँमा आएपछि दुईजनाको बाटो नै फरक भयो। बोलमाया राष्ट्रिय नाचघरमा सांस्कृतिक संस्थानको जागिरे भइन् अनि यिनीहरू अलग्गै बस्न थाले। सुभा गुरुङसेनीसँग न छोरा भयो, न बुहारी, न नाति नातिना नै। तिनका दिन पहिलेभन्दा एक्ला हुन थाले। छोरीहरू पनि हुर्केपछि आफ्ना घरजम गरेर गए। यता पदमबहादुर कहिलेकाहीँ राजनीतिको चस्का लिएर बीपीलाई भेट्न बनारस पनि पुगिरहन्थे। एकपटक उनी एक्लै बनारस गएका थिए। राजा वीरेन्द्रको राज्याभिषेकको बेला थियो। उनले बनारसमा बीपीसँग भेट्न त पाएनन्, बरु फर्केर आउँदा रक्सोल सीमा काट्ने बित्तिकै पक्राउ परे। उनलाई अड्डासार गर्दै काठमाडौँ लगियो। त्यसपछि उनलाई नेपालको राजनीतिक बन्दी राख्ने कारागार नक्खुमा 18 महिनाका लागि थुनामा पठाइयो। त्यहाँ उनलाई नेपाली काङ्ग्रेसका नेताहरू कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, शेरबहादुर देउवा र रामचन्द्र पौडेलहरूसँगै राखिएको थियो। उनी भन्छन्, जेलमा कहिले पनि राजनीतिक प्रशिक्षण जस्तो कुरा भएन। खानामा पनि नेताहरूका बीच झगडा हुन्थ्यो। झापाली समूहका राधाकृष्ण मैनाली लगायतकाहरूसँग काङ्ग्रेसहरूको लगभग बोलीचाली नै थिएन। 18 महिना जेल बस्दा पनि मैले कुनै नयाँ कुरा सिक्न पाइनँ। जेलबाट निस्केपछि पदमबहादुर गुरुङ दोस्रो करियरका लागि ब्रुनाई गए। त्यसपछि कमाई हुन थाल्यो। मलायामा बस्दा $100 कहिले नदेखेका उनको मासिक तलब नै ब्रुनाई डलरमा 700 हुन्थ्यो। उता छोराछोरीका लागि पढाइ खर्च अलग। आम्दानी नभएर टुटेको लोग्ने स्वास्नी बीचको सम्बन्ध पनि यसै बीचमा पुनः जोडियो। छोरोलाई बोर्डर्स गरे काठमाडौँको लैनचौरमा रहेको आवासीय विद्यालयमा। तर छोरो सुनिलमा मानसिक आघात वा केही त्यस्तै कुराको प्रभाव यति परेको थियो कि उसले 3 वर्ष विद्यालय बस्दा पनि केही खास पढाइ गरेन। अनि ब्रुनाईबाट फर्केपछि पदमबहादुरले छोरालाई दार्जिलिङको वेस्ट पोइन्ट स्कुलमा पुर्याए। यता कक्षा चढेको थिएन। उता ऊ सानो कक्षामा भर्ना हुन नमान्ने भइसकेको थियो। उनले स्कुलका प्रिन्सिपलसँग कुरा गरे।
उनी पहिले हङकङमा गोर्खा ब्रिगेडभित्रको विद्यालयमा पढाएका शिक्षक पनि रहेछन्। सल्लाहले सुनिललाई 4 कक्षामा भर्ना गरियो, तर 3 वर्ष राख्दा पनि उसले कुनै प्रगति गरेन। अन्तमा उसलाई फेरि नेपाल ल्याएर बालाजुतिरको एउटा विद्यालयमा बोर्डर्स गरियो। यसरी पैसा भएर छोरो पढाउन खोज्दा पनि उसले केही प्रगति गर्न नसकेपछि ऊ पनि एउटा लाउरेको बिग्रेको सन्तान जस्तो बन्न पुग्यो, जसका कारण धरान, पोखरा र पछि लन्डनका लाउरे बस्ती पनि बदनाम छन्। उनका अन्य सन्तान भने यस्तो समस्याबाट मुक्त भए। पदमबहादुर ब्रुनाईबाट फर्केपछि ल्याएको पैसा लगाएर पोखराको रानी पौवामा एउटा राम्रो घर बनाए। तर उनी केही न केही गरिरहनु पर्ने चञ्चल स्वभावका मान्छे थिए। उनी काठमाडौँमा गएको बेला कहिले सरस्वती कलेजको विद्यार्थी युनियनको सभामा भाषण गर्दा पक्राउ परे अनि कहिले पञ्चहरूसँग सङ्गत गरेर राजनीतिमा कतै न कतै लागिरहे। सन् 1990 को नेपालको प्रजातान्त्रिक आन्दोलनका बेला काठमाडौँमा उनी पक्राउ परेर 7 दिन थुनिएका थिए। सन् 90 को परिवर्तनले नेपाललाई अनेक दूरगामी प्रभाव पारेको छ। पहिलो पटक मानिसहरूले नागरिकका रूपमा आफ्ना अधिकारबारे सचेत हुने अवसर पाएका थिए। अनेक थरी सङ्घ सङ्गठन मार्फत विभिन्न समुदायले आफ्ना अधिकार र पहिचानका लागि सङ्घर्षहरू सुरु गरेका थिए। पदमबहादुर पहिले त राष्ट्रिय जनमुक्ति पार्टी नामको जनजातिको नारा दिने पार्टीमा पनि सामेल भए, तर पछि उनको चिर आकाङ्क्षा बनेको गोर्खा अधिकारका कुराले उनको बाटो बनायो। कैयन दिन र महिनासम्म यिनले आफ्ना मित्र चन्द्रबहादुरसँग संवाद गरे, बहस र छलफल गरे। अन्तमा उनीहरू गोर्खाहरूका पक्षमा आन्दोलन गर्न ब्रिटिस साम्राज्यसँग आफ्ना पुर्खाहरूको रगत र बलिदानको हिसाब खोज्न गेसोको स्थापना गर्ने निष्कर्षमा पुगे। यसरी सन् 1990 को जुलाईमा गेसोको स्थापना भयो अनि पदमबहादुरको जीवन भन्नु नै गेसो रहन गयो। तिनले घर, परिवार, सन्तान र आमाका लागि समेत कुनै समय दिएनन्। अहिले पनि मलाई यो पुस्तक तयार पार्ने क्रममा भेटिएको यस मान्छेको जीवनको जोगीपनाले आकर्षित गरिरहन्छ। सम्भवतः यो तपस्वी नपाएको भए गेसोको लडाईँ सफल हुने थिएन। तर तिनकी आमा सुभाले भने त्यही थामचौरबाट हात हल्लाएर विदाई गरेको आफ्नो छोरालाई कहिले फेरि आफ्नो भनेर अँगाल्न र दुखेको मन हल्का पार्ने गरी उसका अगाडि एक झर आँसु खसाल्न पनि पाएनन्। उनले बिताइन् फगत एक्लो जीवन एउटी लाउरेनीको, फगत एक्लो बुढेसकाल एउटी लाउरेकी आमाको। तर आफ्नी आमाको काजक्रिया भने उनले पुरा निष्ठाका साथ गरे। जीवित आमाको इच्छा पुरा गर्न नपाएको भए पनि मृत आत्माको शान्तिका लागि उनले कुनै कसर बाँकी राखेनन्। सायद यही कारण थियो उनी आमाको सम्झनामा उनको जीवन बितेको कुडुलेमा एउटा घर बनाउन पुगेका। अनेक लाञ्छना, अनेक विवाद, समस्या र सङ्घर्षबाट तिनले पाएको सफलता नै सायद सुभाको मातृत्वको सफलतामा गनिनेछ।